गएँ म त।
अब भइगयो।
भयो, नकराएर
मिल्ने कि नमिल्ने?
ए जोइ साहब त्यस्तो कुरा नगर्नु।
भयो बुढो हुँदै
भयो कि अब जे भयो भयो बहिनी हेर, अब हामीले पनि बुझेनौँ होइन, अब बुझ्यौँ।
जे भयो भयो, अब हामी
अब हामीले उसलाई एकचोटिलाई माफ दिउँ नि त। अब उहाँले भनेको कुरो पनि मलाई त एकदमै राम्रै लाग्यो,
ठिकै त हो नि, नगर्नु गल्ती गरिहाल्यो।
किनभने भोलि हाम्रो पनि इज्जत छ। अब यत्रो चाडबाड आएको छ, उसलाई चाहिँ यसरी लखर लखर पठाउँदाखेरि समाजले के भन्ला। जे हुनु भइसक्यो त, अब दुई चार खाना दिएकै छन्, अब बिचरा उहाँ नि त्यस्तो तरिकाले आउनुभएको छ, रमाइलो हुन्छ भनेर अब के गर्ने त बा, तपाईँले भन्नु है, म त अब के भन्नु
दाजु, तपाईँको चेली लगेर मैले कुनै दुःखमा राखेको छैन अहिलेसम्म, तर आज मलाई मुटुमा बिझ्ने गरी तपाईँहरूले भन्नुभयो। हामी दुई छाक काम गरेर भए पनि दुई छाक मिठाई खाइरहेको थियौँ, केही इज्जत पाइन्छ कि भनेर आज बुढीको पछि लागेर ससुराली आएको, तर तपाईँहरूले
के गर्ने बुढो?
नरुनु बुढा, मैले त तपाईँलाई कहिले अपमान गरेको छैन नि।
म टुरोलाई, मलाई टुरो लागेको जस्तो गर्यो। म अघि उठेर जान लागेकोलाई पनि तैँले जबरजस्ती बजाइस् बुढी। मलाई यही दिन सुन्न रहेछ, यही कुरा सुन्नलाई रहेछ।
बुवा, सम्झुन् न।
बुवा, दाइ र भिनाजुले भनेको पनि ठिकै हो।
भयो के बुढा, नरुनु, हामी हाम्रै घर फर्क्यौँला, जे छ आफ्नै घरमा खाम्ला।
दिदी भिनाजुलाई राखौँ न।
चाडपर्व भनेको सबैको लागि हो।
ज्वाइँ भन्नु कि बाउ भन्नु कि हजुरबाउ भन्नु कि
ल ल भयो, नरो ल।
होइन दिदी,
भयो रुन त कति कराइरहेको
यो बुढोले पनि प्याट्ट बोल्नुपर्छ।
होइन दिदी, भयो छोडिदिनु।
जोइ साहब नरुनुहोस् ल।
म उमेरमा बुढो भए पनि उसलाई माया दिनमा कुनै कमजोरी गरेको छैन। ऊ मसँग खुसी भएरै बसेकी छिन्। मलाई कर्मले यस्तै गरायो। पहिले श्रीमती पनि सानो रोग लागेर मरी, मलाई सहारा दिन आइन्, त्यसमा उसको के गल्ती? तर आज तपाईँहरूले यस्तो भन्नुभयो।
भयो, के गर्ने हो, भित्र जानु जाउँ, नत्र म त
ल ल जय साहब, अब पिर मानेर केही छैन, उहाँले पनि भनिसक्नुभयो। अब हामीले जानेनौँ बुझेनौँ, पहिला जे भयो भयो। अब हामी यति परिवार त भने मिलिजुली बस्छौँ। अब तपाईँले पिर मानेर पनि के गर्नु है बा, त्यही गर्नु, अब भयो छोडिदिनु, कति अब उ गर्नु त।
हो यो चेलीको खुसी नै हाम्रो खुसी हो।
त्यही त, अब यो तिज भनेकै अब चेलीबेटीको भन्छन्।
त्यही भएर त यत्रो चाडबाडको बेलामा चेलीको चाड तपाईँहरूले यसरी आज मेरो मन दुखाउनु भयो नि, यो त म कहिले बिर्सिन्न बुवा।
छिमेकीसँग ऋण मागेर यसो आँटो ल्याएर घुमाएको रोटी हामीहरूले कोसेली भनेर ल्यायौँ, तर हजुरहरूलाई महँगो कोसेली मात्रै आवश्यकता पर्दो रहेछ। हाम्रो रोटीको कुनै महत्त्व भएन यहाँ। जुन रोटी चाहिँ हामीले सम्पूर्ण नेपालीहरूले चाडपर्वमा पकाएर खान्छौँ, त्यही चाहिँ तपाईँहरूलाई चाहिँ झिझिरा दूर दूर भयो। के गर्नु, हाम्रो खप्परमा त्यो रहेनछ।
बा आमालाई दिदी भेनाले ल्याएको मिठो मिठो परिकार खाने बानी परिसकेछ बुढा। मैले त
ह्या नगर के बहिनी, अब भइगयो त, हामीलाई
भएको त यहाँ बा आमा
ल ल ले ले
भनिसक्यो त,
फर्किसक्यो, फेरि उनीहरूले
बुढा
फेरि कुरा निकाल्छ।
खोजिरहेको छ, अनिखेर कहाँबाट हुन्छ?
लिनु त्यो, ल ल ले ले ले
देऊ देऊ छोरी देऊ,
आमालाई
दे दे
लिन्छ भाइले दे,
मनपर्छ भनेर रातिदेखि उठेर पकाएको, तर आज
नरो छोरी नरो, देऊ
ल ल बहिनी, अब मेरो बहिनी कति खुसी हुन्छ।
आमाले कति।
अब पिर नगर के, अब रिस त उठिहाल्छ नि, तैँले
लिनु बुढा लिनु
देऊ ल देऊ भयो ल।
पनि बेलामा बुद्धि पुरै। जय साहब अब केही हुँदैन, अब हाम्रो घर परिवार
रिसले पो कराएको त,
लिनु लिनु
सबै राम्रो हुन्छ। तपाईँलाई पनि हामी राम्रो एउटा घर यसो व्यवस्था गरिदिन्छौँ,
मायाले पो कराएको त।
लिनु बुवा लिनु।
तपाईँको थाहा छ त हामीलाई पनि। पहिला हामीले जानेन बुझेन, अलिकति आवेगमा आइयो, ऊ जैन साहबले पनि भनिसक्नुभयो। अब यति कुरामा के रिस त उठिहाल्छ नि। तपाईँ पनि अलिकति ससुराले आउँदा चाहिँ अलिकति भएर आउनु पर्यो नि।
के गर्नु दाजु, बिहान बेलुका बनी बुटु गरेर दुई छाक खाना मात्रै हामीलाई पुगेको छ।
ए ताजा ताजा ल छोरी,
नभए राम्रो लाउने, राम्रो ठाउँमा जाने कसलाई रहर हुँदैन र।
बा दिनु न त अलिकति चाखौँ अब, बहिनीलाई नै स्वीकारिसकेपछि रोटी पनि खान त
ल ल भयो
ल ल
पाइहालिन्छ नि, ल्याउनु बा अलिकति चाखौँ अलिकति।
लिएँ मैले, दुःख नमान अब,
ल खुसी हो
गरिबले ल्याएको
ल ल,
चित्त दुखेर हो मैले
अड्केला विचार गरेर
अब
पनि
नबोलाइ बुढा,
कति बाहिर कराएर बस्ने हो, अब
हजुर पनि चाख्नु न।
सबै कुरा बिगार्ने त तिमी नै हो फेरि।
यिनी खान थालिसके, बा पनि हानु भयो अहिलेलाई।
ल ज्वाइँ हेर्नुहोस् है, हजुरहरूको कसैले हामीले खायो।
हो ल, मैले गाली गरेँ नि बाले त कति माया गर्दा रहेछन्।
चित्त दुखेर हो नि मैले त होइन छोरी, मलाई चित्त दुख्दैन त,
अस्ति न त बाबुको नाक काटेर हिँडिथिस् नि, देखिस्
म पनि खान्छु ल।
आमालाई पनि खुवाउनु न।
बाबुआमाको माया।
ल
मैले खान्न, मैले अहिले खाँदिनँ, अब नै भयो।
ल न अलिकति
चित्त दुखेर हो, मलाई चित्त दुख्दैन त। अन्त तैँले चित्त दुखाइस् के अरे, अनि मेरो चित्त दुख्नु स्वाभाविकै हो नि।
ए भयो आमा, भयो छोडिदिनु, अब कति चित्त दुख्नुहुन्छ क्या।
भयो क्या, भयो छोडिदेऊ अब, जे भयो नि हाम्रै सन्तान हुन्।
ल जाउँ अब सबैजना जाउँ भित्र जाउँ।
अब त्यसो भए भोलि दौडको प्रोग्राम चाहिँ मजाले बनाइने भयो होइन?
अनि ए रमाइलो गर्ने हो आनन्दले, ज्वाइँलाई उहाँ मेरो
ल हिँड छोरी हिँड,
यसपालि हो
दौरा सुरुवाल छ त्यो लगाइदिने हो।
यही मौकामा एउटा सेल्फी हानौँ न त्यो पारिवारिक।
त्यो समाउ छोरी, सुनछरी ल्याएको त्यहाँ समात।
ल सेल्फी भोलि खिचौँला के, बहिनी पनि फुरुक्कै हो नि भने। ल जाउँ,
ल हिँड
जाऊ
जाउँ, जाउँ, जाउँ,
जाउँ
भोलि नाच्नुपर्छ
जाउँ।
जामभित्र।
यसपालिको तिजमा दर
ए हाम्रो बा पनि हेर
ल बाबा,
खाने हो।
कति खुसी। ल जाउँ
जाम जाम बा, जाम
जाने ल जाउँ ल
भोक लाग्यो होला मेरो ज्वाइँ छोरीलाई,
जाउँ।
ल आउनुहोस् ल छोरी आऊ।
भित्र पकाएर राखेको छु कि नि, खाजा कति मिठो मिठो।
पहिला त उहाँ हाम्रो माइली बहिनीलाई भित्र लाने हो।
मैले त छोरी कतिखेर आउँछ भन्दै हेर्दै म त कति खुसी छु नि।
मलाई पनि आमासँग भेट्न कहिलेदेखि मन लागेको थियो।
आउनु भिनाजु।